हाम्रो समाजमा धेरै भाकल आदि गर्ने पनि चलन रहेको छ। हजुरहरूले पनि गर्नुहुन्छ भाकल, आफ्ना छोराको नाममा, छोरीको नाममा, माता पिताको नाममा, श्रीमान श्रीमतीको नाममा हर कसैले भाकल गर्ने गर्दछ, या त आफ्नै नाममा पनि भाकल गर्ने गरिन्छ, हैन? जस प्रकारले विद्यार्थीहरूले मलाई म यति क्लासमा पास भएँ भने म यस्तो चिज चढाउँछु, मातापिताले मेरो सन्तानको निमित्त यस्तो प्रकारले म हजुरलाई मेरो सन्तानको हरेक चिज राम्रो भयो भने म यो चिज अर्पण गर्छु भगवानलाई भनेर हर कसैले भाकल गर्ने गरिन्छ। तर दर्शकवृन्द, यदि भाकल बुझाइएको छैन भने के हुन्छ भन्ने, कस्तो प्रकारको सङ्केत पाइन्छ भन्ने विषयमा हजुरहरू समक्ष केही चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। प्रस्तोता दीप ढुंगाना सबैलाई हाम्रो च्यानलमा स्वागत गर्दछु। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्स्क्राइब गर्नुहोला, नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग पनि अवश्य दबाउनुहोला। दर्शकवृन्द, म हजुरहरूलाई यिनै जानकारी दिन गइरहेको छु। त्योभन्दा पूर्व लक्ष्मी मातालाई एकपटक स्मरण सबैले गर्नुहोला। लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, यी अनेक प्रकारका देवी देवताहरूको भाकल त हामी सबैले गरेकै हुन्छौँ, सायद हजुरले पनि गर्नुभएको होला। तर देवी देवताको भाकल गरेर नबुझाउँदाखेरि के हुन्छ त, कस्तो प्रकारको सङ्केत पाइन्छ कि मेरो भाकल बाँकी रहेको रहेछ भनेर? अनि हजुरले यदि काहीँ थाहा छैन भाकल गरेको बिर्सियो भने कुनै पनि मन्दिरमा गएर, भगवानको मन्दिरमा गएर प्रभु केही भगवानलाई अर्पण गर्ने चिजहरू लाने, पूजाका सामग्रीहरू लगेर प्रभु मैले कहाँ भाकल गरेको थिएँ थाहा पाइनँ, बिर्सिएँ मैले, यसै यो भाकल यदि मेरो अपुरो रहेको छ भने यो हजुरको सेवाद्वारा, हजुरको पूजाद्वारा ती भाकलहरू पूर्ण होस् भनेर कामनाका साथमा भगवानको पूजा गरेर आउनुहोस्। अब कस्तो प्रकारको सङ्केत पाइन्छ त भन्दाखेरि पहिलो नम्बरमा रहेको छ शरीरमा केही कम्पनहरू भइरहन्छन् बेला बेलामा, शरीर काँप्ने त्यो एउटा चलिरहन्छ, त्यो शरीर कामिरहन्छ, बेला बेलामा काम्दछ, हैन? भन्छ नि कोही माता उत्रेको, त्यस्तै प्रकारको शरीर कम्पन गराइरहन्छ। त्यसै गरी दोस्रो नम्बरमा छ परिवारमा कोही परिवारको कोही सदस्यको एक्सिडेन्ट आदि, हैन, घटनाहरू त्यो पनि बेला बेलामा भइरहन्छ, सुनिरहनुपर्छ त्यस्ता खबरहरू, त्यो भाकलको प्रभावले गर्दाखेरि। पहिले पहिले हजुरहरूले कथा श्रवण पनि गर्नुभएको होला। सत्यवादी जो हरिश्चन्द्र हुनुहुन्थ्यो, हरिश्चन्द्रको सन्तान नभएको कारणले गर्दा वरुणजीको उपासना गर्नुभएको थियो, जलका देवताको, र सन्तान भए पछाडि त्यही सन्तान चढाउँछु भन्ने भाकलमा पछि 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 भन्दै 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 जो टार्नु भएको थियो, जलोधर नाम गरेको रोग लागेको थियो, अनेक प्रकारका दुःख कष्ट झेल्नु परेको थियो, सन्तानको मृत्यु पनि भएको थियो, भगवानले पुनः जीवित गराइदिनु भयो आदि इत्यादि कथाहरू हामीले श्रवण गरेका छौँ। र यहाँ पनि केही घटना हुने सम्भावना पनि धेरै रहिरहन्छ, हैन? परिवारमा आफन्तजनमा एउटा घटना सकिएको छैन, अर्को घटना सुन्नु परेको छ, अर्को सकिएको छैन, अर्को सुन्नु परेको छ भने पनि यो एउटा नराम्रो सङ्केत हो, हजुरको केही भाकल बाँकी रहेको छ भन्ने हजुरले बुझ्नु पर्दछ। हजुरका परिवारमा केही भाकलहरू हजुरले बुझ्नु पर्दछ। त्यसै गरी अर्को नम्बरमा रहेको छ जो हजुरले गर्दै गर्नुभएका कामहरू हुन्छन्, अत्यन्तै बनिसकेको छ, अन्तिम क्षणमा आएर बिग्रिने गर्दछ। हर समय काम बने तापनि त्यसको पूर्ण फल प्राप्त हुँदैन, बिग्रिरहन्छ कामहरू, सदैव काममा बाधा मात्रै भइरहन्छ भने पनि सम्झनुहोस् हजुरका केही न केही भाकलहरू बाँकी रहेका छन्, त्यसलाई हजुरले त्यो भाकललाई पूर्ण गर्नुपर्दछ। यदि यस्तो हुन्छन् भने, भइरहेका छन् भने। त्यसै गरी जो मानिस स्वस्थ मानिस छन्, हिँड्दा हिँड्दै कतै लडेर बिरामी हुने अथवा केही शारीरिक अस्वस्थता, शारीरिक दुर्बलता प्राप्त हुने, स्वस्थ मानिस पनि त्यसै बिरामी भइरहन्छन् भने हुन्छन् भने पनि ती व्यक्तिका केही भाकलहरू बाँकी रहेको भन्ने जान्नुपर्दछ दर्शकवृन्द। हजुर पनि यदि बिरामी परिरहनुहुन्छ भने सम्झनुहोस् केही न केही भाकल हजुरका पनि बाँकी रहेका छन् र जुन भाकल हजुरले छिटै नै पुरा गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हजुरका पनि केही यस्ता भाकलहरू बाँकी रहेका छन्, पुरा गर्नुपर्ने छन् भने, बिर्सिनु भएको छन् भने मन्दिरमा गएर पूजा गर्नुहोस्, कुनै पनि मन्दिरमा कि क्षमा माग्नुहोस्। त्यसै गरी अर्को रहन्छ, यदि भाकल बाँकी छन् भने जुन घरमा हुँदा भाकल माग्नु भएको थियो हजुरले, त्यो घरमा बसिरहनु मन लाग्दैन, त्यो घरमा बस्ने जाँगर चल्दैन हजुरलाई, अथवा बस्ने मन नै लाग्दैन, कति बेला जाउँ, कहाँ जाउँ, के गरौँ, अनेक प्रकारका खुल्दुलीहरू भइरहन्छन् हजुरलाई। त्यसै गरी सदैव सपनामा पनि केही न केही नराम्रा चिजहरू मात्र देखिरहनुहुन्छ। सपना पनि त्यसै बिग्रिएको जस्तो, नराम्रो देखेको जस्तो आदि इत्यादि सपना पनि आइरहन्छ। त्यस्ता नराम्रा कहाँ कष्ट दुःख भएको, कष्ट भएको, पीडा पाएको, हरेक क्षेत्रका नराम्रो जस्तो प्रकारले नराम्रो रहन्छन्, त्यस्ता सपना हजुरले देखिरहनुहुन्छ। त्यसै गरी घरमा पनि अनेक प्रकारका झैझगडाहरू, हैन, घरमा अनेक प्रकारका दुःख पीडाहरू पनि भइरहन्छन्। त्यसैले गर्दा थोरै सावधान रहनुहोला। त्यसै गरी जो हजुरको घरमा आम्दानीका मार्गहरू छन्, आम्दानीका स्रोतहरू, ती पनि एकाएक बिस्तार बिस्तारै कम हुँदै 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 जानेछन् दर्शकवृन्द। जो हजुरका इन्कमहरू छन्, आउने बाटोहरू छन्, ती सबै पनि बिस्तारै बिस्तारै कम हुँदै जान्छन् र केही अभाव पर्दछ, धनको अभाव रहन्छ, धनको अभावमा रुमल्लिनु पर्दछ, पीडा कष्टहरू हजुरले प्राप्त गरिरहनु पर्दछ। त्यसैले दर्शकवृन्द, हजुरका कुनै पनि प्रकारको भाकल छन्, मातापिताले गरिदिनु भएको, आफैले गर्नुभएको, हर कसैले गरिदिनु भएको भाकल छन् भने पनि त्यसलाई आजै बुझाउनुहोस् र भगवानको सेवा पूजा आजै गर्नुहोस् भन्ने जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै यी भिडियोहरूबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला, यस्ता भाकल छन् भने छिट्टै बुझाउनुहोला, शरीरलाई कष्ट नदिनुहोला भन्ने जानकारी दिँदै म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।